प्यारे सुन्दर साथी, श्री राज्य महाराजको असीम अनुकम्पा छ, कृपा दृष्टि छ। हामी यसरी यहाँ बसेर सृष्टिभित्र बसेर हामीहरूको दृष्टि परमधाम पुर्याउन सकिरहेका छौँ। यो हाम्रो अहोभाग्य हो, महामतीको महती कृपा हो। र अब यहाँ धेरै कुरा त एक महिनादेखि हजुरहरूलाई सुनाइ नै राख्नु भएको छ। हामीहरूले हामीहरूको आत्माको धर्मलाई धारण गर्न हामी यहाँ आएका छौँ। त्यसै त धर्मका 10-10 लक्षणहरू बताएका छन्। धृति क्षमादमस्तेयं शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम अक्रोधः दशकम धर्म लक्षणम भनेर धर्मका 10 लक्षणहरू बताएका छन्। तर सबैभन्दा प्राचीन धर्म के हो? The oldest religion is the religion of the self. सबैभन्दा प्राचीन धर्म नै आत्मा धर्म हो। यो धर्मलाई केलाउँदै केलाउँदै जाँदाखेरि धर्म भन्ने शब्दले के जनाउँछ त भन्दा परमधामबाट हामी हाम्रो सुर्ता यहाँ उत्रिँदै गर्दाखेरि नजानु भन्दा तीनचोटि भन्दा पनि तपाईँहरूले मान्नु भएन, त्यहाँ गए पनि मलाई चाहिँ धारण गर्नु है। धर्म भनेर राज्यले बोलेको शब्द हो। म सत्य परम सत्यलाई धारण गर्नु, मलाई नबिर्सिनु। अङ्ग्रेजीमा रिलिजन भनिन्छ। परमात्मासँग बिछोडिएको सम्बन्धलाई रिलिजन पुनः कायम गर्नु नि धर्म हो, त्यसलाई धारण गर्न भनेर हामी यहाँ उपस्थित भएका छौँ। अब यी 10 लक्षणको व्याख्या त तपाईँहरूले सुनि नै राख्नुभएको छ, सबै सुन्न हामी भ्याइँदैन। 10 लक्षणबाट म दुईटा लक्षणको मात्रै तपाईँहरूलाई अलिकति यहाँ व्याख्या गरेर सुनाउँछु। धीर्विद्या सत्यम। धीर्विद्या किनभने प्रासङ्गिक यही छ, विद्यालाई धारण गर्न हामी यहाँ आएका छौँ। विद्यालाई धारण गर्यो भने मात्रै धर्मलाई धारण गर्न सकिन्छ। धर्म भनेकै धारण गर्नुपर्ने कुरा हो। र सत्य विद्या कहाँ धारण हुन्छ त भन्दा कि त इलम सुन्न इलमीसँग जानु पर्यो, अब गएर जान भ्याइँदैन घर संसार छोडेर भने मन्दिरमा चर्चामा समय खर्च गर्नु पर्यो, चर्चा सुन्न आउनु पर्यो, कथा ज्ञान यज्ञमा हामी आउनु पर्यो। अब यहाँ पनि हामी धेरै धेरै अरू पनि भक्तहरूलाई ल्याएर यहाँ सम्मिलित गराउने पनि हाम्रो धर्म हो। किनभने हामीहरूलाई जगाउनु छ सबैलाई, र जगाउनु भनेकै नै जागो अनि जगाओ जुगत सो छोडो निद्विकार भनेको छ। र हामी जति समय मिल्छ यहाँ आएर आफू पनि आउने, अरूलाई पनि सुनाउने र लाखौँ काम छोडेर पनि चर्चामा हामी आइपुग्नुपर्छ। किनभने ज्ञानलाई धारण गर्ने, विद्या धारण गर्ने धर्मको लक्षण हो। कृष्ण कन्हैया लाल जी। र यसरी हामी आउनुपर्छ, चर्चा सुन्नुपर्छ। एक ठाउँमा यसरी कथा चर्चा हुँदै रहेछ बित्तकै माहौलमा, र सधैँ माता मात्रै जाने, पिता घरबाट नचटपटाउने। यहाँ पनि माताहरूकै पलडा भारी छ, पिताहरू त दुई चारजना मात्रै हुनुहुन्छ। त्यही भएर पनि धर्मवती मातालाई भनिन्छ होइन, पिता धर्म परायण भनिँदैन, मातालाई भनिन्छ, धर्मवती माता भनेर भनिन्छ, हो कि होइन? र यहाँ पनि उहाँहरू नै धेर हुनुहुन्छ, तपाईँहरूले यसो हेर्नु भएन। र माताजी चाहिँ सधैँ मन्दिर जाने, पिता कहिल्यै नचटपटाउने। कृष्ण कन्हैया लाल कि है। अब ऊ पनि म पनि पर्नामी हुँ भन्न चाहिँ छोड्दा रहेछन्, किनभने पर्नामी धेरै प्रकारका हुँदो रहेछ। गुरुजीलाई एकचोटि मङ्गलदासजीले आएर सोध्नु भएछ, एकजनाले प्रणाम गरेछन्, को भन्दा म पनि पर्नामी हो गुरुजी भनेर। कुन पर्नामी भन्नुभएछ? अनि पर्नामी पनि धेरै हुन्छन् र गुरुजी भन्दा हुन्छ नि त, क पर्नामी, ख पर्नामी, ग पर्नामी, घ पर्नामी, ह पर्नामी, ब पर्नामी धेरै हुन्छन्, तिमी कुन चाहिँ हो भन्नुभएछ। उसले सोचेछ क एक नम्बरमा पनि आउँछ, कृष्ण पनि कबाट आउँछ, म क पर्नामी गुरुजी भनेछ उसले। तपाईँहरू को पर्नामी? क नै हो। अब क भनेको चाहिँ अब भनिसक्नु छ नि त, होइन कि भनेर भन्नु भएन, ठिकै छ। क पर्नामी भनेको चाहिँ गुरुजीको अर्थमा चाहिँ कर कापमा भएर हुने पर्नामी रहेछ। कर कापमा भएर घरकाले सबै कन्ठी बाँधिसक्यो, पछि के हेरिराखेको, बाँध्न भन्दा लु नि त लु भनेर घाँटी धम्काइदिने, त्यो चाहिँ क पर्नामी। ख पर्नामी भनेको चाहिँ खतम पर्नामी। ग पर्नामी भनेको झन् गए गुज्रेको, 5वटा नखानु भनेको चाहिँ कन्ठी खोजेर खाइहाल्छ, त्यस्ता पनि छन् कता कता। घ पर्नामी भनेको चाहिँ घरमै बसिराख्ने पर्नामी, घर छोड्दैन, पर्नामी हो भन्न पनि छोड्दैन, त्यो चाहिँ घ पर्नामी। ह पर्नामी भनेको चाहिँ होहोरेमा लागेर हुने पर्नामी। त्यो ठुला ठुला पारायणमा कन्ठी बाँध्नेको लाइन रेलभन्दा लामो हुन्छ। आमामामा, यो के को लाइन भनेर, यो त कन्ठी बाँध्ने लाइन, कस्तो कन्ठी, ठुला गुरुले ठुलो मन्त्र दिन्छन् अरे, हो र भन लाइनमा लागिरहेको। के समात्ने, के छोड्ने, के गर्ने, के पनि थाहा छैन। बाँधिनेले पनि दाम्लो बाँधे जस्तो कुनै के कुनै गाँठो बाँध्दै गए, 15 दिनमा सबै खोजेर कहाँ पुर्याएको हो। ती चाहिँ कुन पर्नामी भयो? ह पर्नामी। अनि ब पर्नामी भनेको चाहिँ बुझेर हुने पर्नामी होइन।
बुझेर ती कुराहरूलाई विराट बितक वाणी वृत्ति सबै ब ब ब छ, किन बुझ्ने कुरा छ त, हो त बुझेर धारण गरेर हुने पर्नामी चाहिँ वास्तवमा त्यो पर्नामी। र एउटा घ पर्नामी रहेछ म भन्न खोजेको चाहिँ। र माता सधैँ आउने, पिता कहिल्यै नआउने। अनि आमालाई एक दिन त छक्क परेछ, यो बुढो त कथा सुन्न कहिले जाँदा मरेर भूतै हुन्छ कि क्या हो भन्ने भएछ। ए बा कथा सुन्न जाऊ, ए बाउ कथा सुन्न जाऊ भन्नु, जान्न न तेरो कथा अल्छी लाग्छ, त्यसो भए म आज भातै पकाउँदिनँ भने। लु भात नपकाएर के खानु त भन्दा उहाँ प्रसाद खाएर आउने, उहाँ त प्रसाद पनि त दिन्छ नि त क्या कथा मात्रै हो र भनेर घरबाट जुरुको उठेर हिँडी गएछ। अब बेला नको बेला म कथा हुने टाइमै भएको छैन, उहाँ पुगिहाल्यो। अनि उहाँ पुगेपछि अब कहिल्यै नआएको मान्छे देखेपछि त आइए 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 भनेछ नि, बैठिए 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 भन्छ। अब त्यसो भने चाहिँ कथा पनि छैन केही छैन, आउँछन् होला भनेको छ, ढल्केर बसेको त भुसुकै निदाएछ, पुरै निदाएछ मस्त। कथाकार आउनुभयो, कथा गर्नुभयो, श्रोता आउनुभयो, कथा सुनेर जानुभयो, बिउजिँदैन। अब निदाएको मान्छेलाई उठायो भने पाप लाग्छ भन्ने सुनेको रहेछ श्रोताले, कसैले उठाएन। बिउजिँदाखेरि त कोही पनि छैन। खोइ त कथा भन्दा अघि भइसक्यो, गइसकेछ। ला अब म के गर्नु भन्दा जाइए भन्दैछ। अनि घर गएछ। घरमा गएपछि श्रीमतीले सोधेछन् के सुन्नुभयो त कथा? तिनवटा कुरा सुने भनेछ। के के भन्दा आइए आइए आइए, बैठिए बैठिए बैठिए, जाइए जाइए जाइए, यो तिनवटा कुरा सुन्नु। लु चर्चामा जे सुनिन्छ त्यही मन्त्र हो, सत्सङ्गमा जे सुनिन्छ त्यही मन्त्र, त्यही जप हो भनेर श्रीमतीले भनेछन्। धर्मपत्नीले भनेको त मान्नु पर्यो। अनि बसेर त्यही जप्न थालेछ, आइए आइए आइए, बैठिए बैठिए बैठिए, जाइए जाइए जाइए, आइए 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 भन्दा भन्दै बेलुका भएछ। श्रीमती दिनभरि काम गरेकी ऊ थाकेकी थिए, निदाइहाले। ऊ दैलो लगाएर गर्मी गर्मी दैलो खोलेर चाहिँ आइए आइए आइए, अँध्यारो बत्ती सत्ती निभाएर आइए आइए आइए, बैठे बैठे बैठे, जाइए जाइए भन्दैछ। त्यतिखेरै चोर आएछ त्यो घरमा। अब चोर पस्न खोज्छ, आइए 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 भन्छ, देख्यो कि क्या हो मोराले भन्दै थियो, बैठिए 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 भन्छ थियो, जानु पर्यो भने त जाइए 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 भन्छ। लु अब यसले पक्कै देखेछ मलाई, अब चाहिँ यसले कम्प्लेन गर्यो भने म पकडा खान्छु, बरु योसँग माफ माग्छु भनेर कहाँ कहाँबाट कति चोरेर ल्याएको त्यो सबै त्यसैको पाउमा खन्याइदिएछ। लु माफ गर्नुहोस् गुरु, आजबाट कहिले म गर्दिनँ, माफ गर्नुहोस् भन्छ। त्यो मान्छे छक्क पर्यो, फटाफट हतार पतार बत्ती बालेर हेरेको त पैसै पैसा छ। ऐ बुढी उठ उठ, यहाँ त यत्रो कति खतरा रहेछ मन्त्र त हेर त, यो मन्त्रले त यत्रो पैसा एकैछिनमा ल्यायो, छिटो उठ छिटो उठ भनेर बुढीलाई उठायो। अब बुढीले उठाएर बत्ती बालेर हेरेको त पैसै पैसा छ, बाफ्रे बाफ्रे, यसो हेरेको हात जोडेर उभिरहेछ। श्रीमती बाँकी रहेछन् बुझ्न उनलाई बेर बेर लागेन, चोर पकडा पर्यो आज। के गर्नुभयो तपाईँहरू सत्य भन्नुहोस् भन्दाखेरि त मैले चोरेँ भनेछ। यहाँ पनि चोर्न आएको, चोर्नै आएको थिएँ आउन त, तर उहाँले थाहा पाइहाल्नु भएछ भन्छ। ए अब के गर्छौ त, अब म पुलिसलाई भनिदिउँ भन्दा प्लिज नभनिदिनु, आजबाट कहिल्यै चोर्दिनँ, सत्य बोल्छु आजबाट भने। लु कसम खाऊ, आजबाट सत्य बोल्ने कसम खायो भने म कसैलाई भन्दिनँ भन्दा कसम खाएछ, आजबाट जीवनमा कहिल्यै ढाँट्दिनँ भनेर उसले भनेछ। अनि त्यति भनिराखेर उसलाई छोडिदियो। हेर्नुहोस् त, अब यो कहिल्यै नजाने मान्छे, कथा सुन्न नजाने मान्छे श्रीमतीले भात नपकाउँदा एक दिन गएको, अब पैसा कति आयो, उताको त धेर नसुने पनि यताको त फाइदा भयो नि त। सत्सङ्गमा जाँदा कहिले पनि घाटा हुँदैन। यहाँ चर्चा केही बुझेन भने पनि टन्न प्रसाद खान पाइन्छ, घाटा भयो त भएन नि त। दुईपट्टिकै यताको पनि उताको पनि दुईपट्टिको फाइदा हुन्छ। विद्या धारण गर्दा कहिल्यै घाटा हुँदैन। त्यसले गर्दा विद्या धारण गर्न सधैँभरि हामीहरूले बितक सुन्न आउनुपर्छ। यो धारण गर्ने विषय हो र यो एउटा धर्मको मैले एउटा लक्षण तपाईँलाई बताएँ। अब सत्यम अक्रोध भनेको छ, म सत्यमको कुरा गर्छु। अब त्यो मान्छेलाई चोरलाई के गरेको थियो, सत्य बोल्नुपर्छ भनेको थियो। पुराण पनि सुन्न जानु भनेको पुराणमा पनि सत्यमेव जयते नान्देवतम भन्दै रहेछन्। सत्य बोल्नेको सधैँ जय हुन्छ। मैले त कसम खाएर छु, ठिकै गरेछु, सत्य बोल्दा फाइदै हुने रहेछ, जय हुने रहेछ भन्दै भन्दै गएछ। त्यो दिन फेरि उसको राजाको घरमा चोर्न जाने पालो रहेछ। राजाको घरमा चोर्न गएको गेटकिपरले देखेछन्, है तपाईँ होस्, म चोर हो हजुर भन्छ। चोर त ठुलो स्वरले म चोर हो भन्छ। किन आएको भन्दा चोर्न आएको भनेर हाँस्दै ती द्वारपालहरू छक्क परेछन्। अहिलेसम्म कुनै चोरले म चोर हो चोर्न आएको भन्दै माइकिङ गर्दै आएको तैँले सुनेको छ भनेर अर्कोलाई सोधे, कहाँको सुन्नु, चोर त अब चुप्प चुप्प लागेर आउँछ, चोरेर जान्छ नि, कहाँ माइकिङ गर्दै आउँछ त। त्यसो भएदेखि यो चोर होइन, यो कर्मचारी होला, हामीसँग जिस्किँदो रहेछ, जा के गर्न आएको त्यही गर भनेर भित्र हुल्दिएछन्। अब भित्र पसेको, अब कहाँ धेर धेर चोर्न पाइन्छ भन्दा रानीकै कोठामा धेर गहना हुन्छन्, रानीको कोठामा गएछ। रानी उता सोह्र श्रृङ्गार गरेर दरबारमा पेश हुनलाई आउँदै हुनुहुँदो रहेछ। अनि म भित्र जाँदैछ खुइ खुइ, कता हिँडेको भन्दा म त चोर्न आएको महारानी भनेछ। ए चोर्न बढार्न आएको होला, चोर्न आएको भए ती गेटकिपरले तँलाई छिर्न दिन्थे, पछि गएर सबै हेरेर बढार्ने भनेर हुल दिएर ऊ पनि गएछन्। अब सबै चोर रानीका गहना बोकेर साथ पसेछ। एकछिनमा राजाले थाहा पाएर को आएको थियो यहाँ दरबारमा भन्दा चोर आएको थियो भन्छन् द्वारपाल। अनि तिमीहरूले चाहिँ के गरेर त चोर आएको थियो भने कोही भन्दै भन्दै माइकिङ गर्दै आयो, हामीलाई पटक्कै विश्वास भएन, माफ गरिदिनु पर्छ, माफ हुँदैन, गएर खोजेर लिएर आऊ अनि मात्रै माफ हुन्छ, नभए तिमीहरूको नोकरी गयो। अनि नोकरी गएपछि छोकरी कसरी पाल्छौ भनेपछि भागाले भाग खोजी चारैतिर पुलिस सेना परिचालन गरेछन्, कहीँ भेटेनन्। तर एउटा सुनको दोकानमा चेक गर्दा सबै गहना त्यहाँ बेचेर गएको रहेछ। ऊ पकडा पर्यो। त पुरा एड्रेस दिन्छस् कि तँलाई समाउ भनेर सोधेपछि उसले फोन नम्बर सहित सबै एड्रेस दियो। सेना गए, पक्रेर ल्याए, ल्याएर दरबारमा पेश गरेछन्। राजाले भारी सभामा सोध्यो, हु are you, त को होस् भनेछ। म चोर हो हजुर भन्छ ठुलो स्वरले। के गरिस्? चोरे, मेरो धर्मै चोर्ने हो। अनि यत्र द्वारपाल रानी राजा सबै भएका बेलामा कसरी चोरी, चोर चाहिँ भन्दैन मलाई, चोर्ने स्टाइल चाहिँ बता त भनेर राजाले भन्छ। मैले भनेर चोरेको, ढाकेर चोरेको होइन, म चोर हो, चोर्न आएको भनेको you are most welcome भने मलाई त द्वारपालले पनि स्वागत गरे, रानीले पनि स्वागत गर्नुभयो। म चोरको धर्म चोर्ने हो, मैले चोरेँ, अब तपाईँको धर्म के हो त्यो गर्नुहोस् न, सजाय दिनुहोस् न, मलाई टेन्सनै छैन भन्छ। राजा छक्क परे, बापरे बापरे बापरे, अहिलेको समयमा सत्य बोल्ने मान्छे टर्च बोकेर खोज्दा त भेटिँदैन भने यो चोर भए पनि सत्य बोल्दो रहेछ, यसलाई मन्त्री पदमा सामेल गरिहाल भनेर मन्त्री पो बनाइदिन्छ। हेर्नुहोस् त, चोरलाई मन्त्री बनाइदिए, किन सत्य बोल्यो नि त, सत्य बोल्ने मान्छे भेटिँदैन भनेर। अब यहाँ विचार गर्नुहोस् त, त्यही भएर होला अहिलेका प्राय नेता सबै चोर भएका मन्त्रीहरू होइन। अब चोरदेखि मन्त्रीको यो सफरमा धर्मका 10वटा लक्षणमा एउटा लक्षण एकचोटि चोरले अपनाउँदाखेरि चोरबाट मन्त्री हुन सक्यो भने धर्मका 10वटै लक्षण अपनायौँ भने हामी ब्रह्म सृष्टि किन हुन सक्दैनौँ? हामीहरूलाई परमधाम जान कसले रोक्न सक्छ? अपनाउनु चाहिँ पर्यो नि त सुन्दर साथी। बुझ्नेले ताली बजाए, नबुझ्ने हेरेको हेरे। कृष्ण कन्हैया लाल की। त्यसले गर्दा यी धर्मका दुईटा लक्षण मात्रै मैले बताएँ, अरू लक्षण मैले अहिले व्याख्या गरिनँ, समय छैन। र यहाँ यो ज्ञान सुनेर हामीहरूले आत्मालाई जगाउने, जगाउनु भनेकै परमात्मालाई चिन्नु, परमात्मासँग आत्माको सम्बन्ध हामीहरूले जोड्नु। यो सबै जन्जाल परमात्मा होइन। All are not one but in one all are there. सबै एउटै होइनन्, एउटामा सबै छन्। जसरी सबै इन्द्रिय आत्मा होइनन्, एउटा आत्माले गर्दा इन्द्रियहरू सञ्चालित छन्। इन्द्रिय अनेक, देवी देवता अनेक, आत्मा एक, परमात्मा एक। आत्माको सम्बन्ध परमात्मासँग छ, इन्द्रियको सम्बन्ध देवी देवतासँग छ। त्यसले गर्दा उडावे असत्त थाप्यो सत्त सब परकरस हुवा खरत्त भइ नै रे नवखण्ड आरती भनेर यो खुला ओपन च्यालेन्ज गरेर महामती प्राणनाथजीले हरिद्वारमा उद्घोषणा गर्नु भएको छ। र परमात्माको परिचय दिनु नै वास्तवमा जागने हुनु हो। र वेदमा पनि यजुर्वेदमा बताएको छ, वेदाहमेतं पुरुषं महन्तं आदित्य वर्ण तमसा परस्तात् तमेव विदित्वात्य मृत्युमेति न अन्य पन्थ विद्यते यनाय। त्यो परमात्मालाई हामी थोरै जान्दछौँ, पुरो त हामी पनि जान्दैनौँ। त्यो निराकार भन्दा पनि धेरै पर त्यो परमात्माको नाम धाम लीला छ। ती परमात्मालाई नजानिकन, आत्मसमर्पण नगरिकन न अन्य पन्थ, अर्को कुनै मार्ग छँदै छैन मोक्षको लागि भनेर वेदले पनि घोषणा गरेको छ। त्यसले गर्दा ती परमात्मा को हुन्, नाम के हो, धाम के हो, त्यो चाहिँ हामीहरूले चिनेर आत्मसमर्पण गर्नुपर्छ प्यारे सुन्दर साथी। त्यसले गर्दाखेरि परमात्मालाई कसरी चिन्ने त? को हो म ठुलो, म परमात्मा हुँ भन्ने धेरै छन्, तर उपल छतमा चढेर म ठुलो भए भन्दा कोही ठुलो हुँदैन। सबैले ठुलो भन्नु पर्यो, लजिक हुनु पर्यो, शास्त्रको एभिडेन्स हुनु पर्यो, प्रमाणले पुष्टि गर्नु पर्यो। त्यसले गर्दा अलमस्त युवा मदमस्त हुआ घनघोर घटा कहे मैं बड़ा तो अंधकार में क्यों पड़ा, अंधकार कहे मैं बड़ा तो सूर्य से क्यों उड़ा, सूर्य कहे मैं बड़ा तो बादल में क्यों छिपा, बादल कहे मैं बड़ा तो हवा से क्यों उड़ा, हवा कहे मैं बड़ा तो पर्वत क्यों न हिला, पर्वत कहे मैं बड़ा तो चूहा से छेद क्यों हुआ, चूहा कहे मैं बड़ी तो बिल्ली से क्यों मरी, बिल्ली कहे मैं बड़ी तो सिंह से क्यों डरी, सिंगा कहे मैं बड़ा तो इंसान के बस में क्यों पड़ा, इंसान कहे मैं बड़ा तो टिकौली में क्यों खड़ा, इंसान कहे मैं बड़ा तो चीतवन में क्यों खड़ा, इंसान कहे मैं बड़ा तो धरती में क्यों खड़ा, धरती कहे मैं बड़ा तो शेष के फण में क्यों पड़ा, शेष कहे मैं बड़ा तो शंकर के गले में क्यों पड़ा, शंकर कहे मैं बड़ा तो कैलाश में क्यों खड़ा, कैलाश कहे मैं बड़ा तो रावण से क्यों हिला, रावण कहे मैं बड़ा तो बाली के काखी में क्यों पड़ा, बाली कहे मैं बड़ा तो राम के बाण से क्यों मरा, राम कहे मैं बड़ा तो विष्णु कृष्ण बन के क्यों आया, विष्णु कृष्ण कहे मैं बड़ा तो गोलोकी कृष्ण बन के क्यों आया, गोलोकी कृष्ण कहे मैं बड़ा तो अक्षरातीत कृष्ण बनके क्यों आया? अक्षरातीत कृष्ण कहे मैं बड़ा, तो सुंदर साथ के दिल में क्यों पड़ा? बोलो सतगुरु महाराज की, रामनाथ प्यारे की, आनंद आनन्द की। र प्यारे सुन्दर साथी, समयले डाँडो काटिसकेको छ, फेरि महाराजजीहरूको आशीर्वाद पनि छ। यति भन्दा मैले सबै सुन्दर साथको चरण कमलमा प्रणाम गर्दै विश्राम गरेँ। जय जयकारको साथमा सद्गुरु महाराज की, आनन्द आनन्द की प्रणाम।